जय जय श्री राधे। यहाँहरू सम्पूर्णलाई यहाँहरू समक्ष आज पनि हामी महागरुड पुराण अन्तर्गतबाट उपस्थित भएका छौँ। तर यहाँहरू समक्ष हामीले सन्ध्याको महिमा, वन्दनको महिमा, विधि र गायत्रीको महिमाको कुराहरू सारा हामी बताइसकेका थियौँ। यसै प्रसङ्गमा हामीहरूले आज जगज्जननी भवानी दुर्गा माताको पूजाको विधि र महिमा भन्ने विषय प्रसङ्गहरू सिरियल रूपमा क्रमबद्धमा हामी अघि बढिरहेका छौँ। यहाँहरू समक्ष अत्यन्त पावन पवित्र क्षेत्र भनेको नैमिषा नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले र जगत नारायण भगवानले श्री रुद्र नाम गरेका भगवानलाई श्री महागरुड़ पुराण अन्तर्गतबाट सम्बोधन गर्दै हुनुहुन्छ। त्यही प्रसङ्ग यहाँहरू समक्ष म पनि लौ तब राजिन बाँकी अंशमा तपाईँ के सुन्न चाहिबक्सिन्छ भनेर सोधेको खण्डमा जगत जननी भवानी दुर्गा माताको महिमा, पूजाको विधि सारा यथार्थ सुन्न पाऊँ भनेर सोधेको खण्डमा महाकाली, महालक्ष्मी, महासरस्वती त्रिशक्ति स्वरूपा जगत जननी भवानी दुर्गा मातालाई जब पूजा गर्दाखेरि सबैभन्दा पहिला के गर्नु भन्दा आह्वान गर्नु, प्रतिष्ठा गर्नु, आह्वान गर्नु। जब आह्वान गरिसकेपछि आसन दिनु। जब आसन दिइसकेपछि दुध, दही, घिउ, मह, चिनी, पञ्चामृत सारा षोडश उपचारबाट पूजा गर्दै गर्दै जानु र श्रृङ्गार गर्नु, दिव्य बनाउनु। अनि त्यसैबाट सारा श्रृङ्गार गरिसकेपछि त्यही जगज्जनी भवानी दुर्गा माताको अङ्गको रूपमा योगिनी नाम गरेकी महारानीलाई पूजा गर्नु। बम बटुकनाथाय नमः भैरवलाई पुनः पूजा गर्नु। ज्ञानी नाम चेतांसी देवी भगवती हिसा बलदा कृष्ण मोहाय महामाया प्रेक्षति योगमाया नाम गरेकी देवीलाई पनि पूजा गरेर जानु। यसै प्रकारबाट अस्त्रलाई, शस्त्रलाई, वाहनहरूलाई पनि पूजा गर्नु र सा नवदुर्गा जगज्जनी भवानी दुर्गा माता नवदुर्गालाई पनि पूजा गरेर जानु। अङ्ग पूजा गर्नु। अङ्गको विधान विधि शास्त्र अनुसार गुरुको सहमत गुरुको आज्ञा अनुसार गर्नु। यसै क्रममा ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे पादौ पूजयामि। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे जङ्घाम कटिम उदरम पेट नाभिम। अनि ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे हृदय स्तनौ हस्तौ कण्ठं मुखं नासिकां। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे कर्णौ नेत्रौ शिरं सर्वाङ्गम। यसरी पूजा गर्नु के। यसरी सारा प्रकारबाट जगज्जननी भवानी दुर्गा आमाको जब पूजा गरिसकेपछि लौ त राजेन अनि सारा कुराबाट पूजा सकेर जौल्या हात जोडेर जगज्जननी भवानी दुर्गा मातालाई के गर्नु भन्दा प्रार्थना गर्नु। कसरी? सुरवर वारिसिनी दुर्मगधर सिनी दुर्मग मारिसिनी हरिसरते त्रिभुवन पोषिनी शङ्कर तोषिनी कल्मष मोषिनी गोसरते धनुजस निरोषिणी दुर्मद शोषिनी दुर्मद शोषिनी सिन्धुसुते जय जय हे महिषासुर मर्दिनी रम्मक परदिनी शैलसुते। यसरी चाहिँ नि प्रार्थना गर्नु। हे जगज्जननी भवानी दुर्गा आमा, अष्टभुजा भएकी, आठवटा हात भएकी, ती आठवटा हातमा कसैमा अस्त्र लिएकी कसैमा शस्त्र लिएकी, दुष्टहरूलाई संहार गर्न र भक्त उपरमाथि कृपा गर्नको खातिरमा तम तयार भएकी, कस्तीभन्दा लामो लामो कपाल भएकी, मन्द मन्द मुस्कुराएकी, नासाग्रे मोती नाकको मा बिन्दी आकारमा मोती टल्केको फुले के सिंहमाथि बसेकी, दुष्टलाई संहार गर्दा चाहिँ हामी भित्र भएको काम क्रोध लोभ मोह मद मात्सर्य सारालाई नष्ट गर्नु र मङ्गललाई हाम्रो जीवनमा मङ्गललाई मङ्गल गर्नु, सद्ज्ञान दिनु, सद्भक्ति प्रदान गर्नु, यो चञ्चला वृत्ति भएको मनलाई सारा अन्त हटाएर, चञ्चला वृत्ति भएको मनलाई हटाएर हजुरकै चरणारविन्दमा यो मनलाई टक्क लगाइराख्नु देवी भनेर हात जौले हात जोडेर प्रार्थना गर्नु। राजन प्रलयकालमा यो संसार जब जलमग्न थियो के, त्यही जलमग्न भएको बेलामा ब्रह्मनाम गरेका भगवान तपस्या गर्दै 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 जानुभएको। त्यही अवस्थामा जगत नारायण भगवान शेष शय्यामा शयन गर्नुभएको, ब्रह्माले तपस्या गर्दै गर्दै जानुभएको त्यही बेलामा मधु र कैटभ नाम गरेका दुईवटा राक्षस आए। ओहो, ती राक्षसहरू आएर यो बुढो कहाँबाट आयो, यसलाई पड्काइदिनु पर्छ भनेर च्यापति मधु र कैटभ नाम गरेका दैत्यले ब्रह्मलाई समातेर पड्काइदिन थालेका थिए त ब्रह्माजी आत्तिनुभयो, असमञ्जस हुनुभयो, लौ न कहाँ जाने के गर्ने भनेर सारा गइसकेपछि दगुर्दै दगुर्दै जगतनारायण भगवान थियौँ जानुभयो। भगवान तर शेषशय्यामा सुत्नु भएको रहेछ। हे प्रभु, हे जगत नारायण भगवान भन्नुहुन्छ, बोलाउनुहुन्छ, तर केही गर्दा पनि भगवान बिउजुनु भएन। यता मधु र कैटभ नाम गरेका दैत्यले मार्न खोजिसकेका छन्। लौ न सुत्ने भन्दा सुताइदिने ठुलो भएको कारणले ब्रह्माजीले सबैभन्दा पहिला जगतजनी भवानी दुर्गा आमालाई प्रार्थना गर्नुभयो। ज्ञानिनामपि चेतांसी देवी भगवती सा बलद कृष्ण मोहाय महामाया प्रयच्छति। यसरी जग ब्रह्माजीले जगतजनी भवानी दुर्गा आमालाई ध्यान मनन चिन्तन कीर्तन गर्नुभयो। हे आमा, हजुर नै स्वाहा हुनुहुन्छ, हजुर नै सोधा हुनुहुन्छ, हजुर नै बखडकार हुनुहुन्छ, हजुर नै सोरा हुनुहुन्छ, यो हजुर नै जीवनदायिनी हुनुहुन्छ। सुधा भने पनि हजुरै, ओमकारमा अ उ म अ भने पनि हजुर नै, बिन्दु आकार पनि हजुर नै हुनुहुन्छ। यो जगतको पालन संहार सृष्टि गर्नेवाला हजुर नै हुनुहुन्छ। महामाया महामेध महामेधा महास्मृति, महामाया महामेहा महामेधा महास्मृति, लय पनि हजुर नै हुनुहुन्छ। हे आमा, हजुरलाई हे आमा, आज मलाई आपत परो, विपद परो, दुःख परो, कष्ट परो, लौ न म मर्ने भए म तपस्या गर्दै गएको, मलाई मार्न भनेर दुष्ट मधु र कैटभ नाम गरेका दैत्य आएको, म ब्रह्म भगवान थियौँ गएको, भगवान शेष छैन सुत्नु भएको, बिउजाउन खोज्दा नबिउजुनु भएको, अनेक प्रयास गरे तर भएन, निदाउने भन्दा निदाइदिने ठुलो भएको कारणले गर्दा मैले हजुरको ध्यान मनन चिन्तन कीर्तन गरेर गएँ भनेर ब्रह्माजीले सारा जगतजनी भवानी दुर्गा आमालाई जब प्रार्थना गरिसकेपछि जगतजनी भवानी दुर्गा आमाले योगमायाद्वारा भगवान नारायणलाई भगवान विष्णुलाई बिउजाइदिनु भयो। अनि जब बिउजाइदिइसकेपछि अनि आँखाबाट, मुखबाट, नाकबाट, हृदयबाट, बाहु आदिबाट प्रकट भएर जगतजनी भवानी दुर्गा आमाले कालीको रूप लिनु धारण गरेर आउनुभयो। सुतेका नारायण भगवानलाई बिउजाइदिनु भयो। जब माताले दुर्गा देवीले बिउजाइदिइसकेपछि भगवान झस्याङ्ग हुनुभयो। यसो हेर्दा त ब्रह्मा टुक्क बसेका मधु र कैटभ नाम गरेका दैत्यले मार्न तमतरी भएका, तिमी को हौ भन्दा हामी मधु र कैटभ नाम गरेका दैत्य हौँ, के चाहन्छौ भन्दा यो बुढोलाई भाग भनौ माग्दैन, यसलाई नभगाऊ, यिनलाई नभगाऊ, तिमी भन्दा यी पहिले नै जन्मेका हुन्, होइन यसलाई भगाएर छोड्छौँ भन्ने बुढा वार्तालाप भइसकेको थियो त, तर मानेनन्। मधु र कैटभ नाम गरेका दैत्यले जगतनारायण भगवानसँग युद्ध प्रारम्भ गर्नुभयो। जब युद्ध हुँदै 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 जाँदा 5000 वर्षसम्म बितेछ, तर युद्धको हार जित हुन सकेन। थकाइले टक्क बसेको बेलामा भगवान भन्नुहुन्छ, हे मधु र कैटभ नाम गरेका दैत्य, तिम्रो र हाम्रो 5000 वर्ष बितिसक्यो, तर युद्धको हार जित चाहिँ भएन। अब के गर्ने? एउटा काम गर्नु पर्यो, मसँग वर माग भनेर नारायण भगवानले भन्दा मधु र कैटभ नाम गरेका दैत्य भन्छन्, तिमी हारुवाले के वर दिन चाहन्छौ र के सक्छौ र? बरु हामीसित वर माग भन्दा त्यसो भए म एउटा वर माग्छु भन्नुभयो नारायण भगवानले हस्त भनेर। यदि मैले नै वर माग्न पर्छ भने तिमीहरू मेरो हातद्वारा मरिन परोस् भन्ने यस्तो भगवानले वरदान माग्दा तथास्तु भन्नुभयो। तर हामीलाई मार्न त मार्ने, तर जल नभएको थल नभएको ठाउँमा मार्नु पर्यो भनेर जगतनारायण भगवानले आफ्नो जाङमा राखेर ती मधु र कैटभ नाम गरेका दैत्यलाई संहार उद्धार गर्नुभयो। यस्तो देवकार्य र भक्तहरूको उद्धार गर्ने देवीले साक्षात् सच्चित आनन्द स्वरूपिणी महाकाली माताको रूप धारण गर्नुभयो। यी महाकाली माता कस्ते हुनुहुन्छ भन्दा खड्गम चक्र गदेशु चाप परिगण छोलम्बु सन्निम शिर शङ्खम शब्ददतिम करस्तिर्नेनाम सर्वाङ्गभूषावृताम नीलास्मदुति मासपाद दशकं सेवे महाकालिकं यामस्तौस्तपेते हरौ कमलजो हन्त मधु कैटभम। हातहरूमा शङ्ख चक्र गदा पद्म धनुष परिघ शूल भूषुण्डे मस्तक शङ्खादि धारण गरेकी, सारा आभूषणले युक्त भएकी, नीलमणि 8 हात भएकी, 3वटा आँखा भएका, 10वटा मुख भएकी, 10वटा पदमा भएकी, लामो कपाल भएकी, दुष्टहरूलाई संहार गर्न र भक्तमाथि उपकार गर्न तम तयार भएकी, दिव्य झलझलकार भएकी यस्ती माता महाकाली मातालाई सदैव ध्यान मनन चिन्तन कीर्तन गर्नु मान्य पर्यो। यदि महाकाली मातालाई पूजा आराधना गरियो भने के हुन्छ भन्दा हामीभित्र भएको के हामीभित्र के छ त भन्दा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, विकार, दुःख, कष्ट, पीडा सम्पूर्ण छ हामीभित्र। तर यदि महाकाली मातालाई हामीले आराधना गरियो, पुकार गरियो अनि उनकै ध्यान मनन चिन्तन कीर्तन गरेर गइयो भने हामीभित्र भएको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, विकट विकारहरू सम्पूर्ण के हुन्छ, नष्ट भएर जान्छ। जब महाकालीको आराधना गरिसकेपछि सारा विकार नष्ट भएपछि के आउँछ त? सात्विक भाव आउने भयो। सात्विक भाव आएपछि हामीभित्र के हुन्छ? यो हामीभित्र भएको विकार आदि क्रोध आदि सारा नष्ट भइसकेपछि हामीभित्र लक्ष्मी माताको आगमन हुन्छ। जब लक्ष्मी देवी आइसकेपछि हामीभित्रको विकार नष्ट भयो, महालक्ष्मी देवीको आगमन भयो, अनि त्यसपछि के हुन्छ? घमण्ड आउँछ। धन सम्पत्तिले परिपूर्ण भएपछि घमण्ड आउँछ, बाणीमा संयम हुँदैन। घमण्ड आइसकेपछि सत के हो, असत के हो, ठिक यो गर्नु के हो, यो नगर्नु के हो भन्ने त्यो त्यति बेला बुद्धिले काम गर्दैन, घमण्ड आउँछ। यही सद्बुद्धि आओस्, सद्विचार आओस्, सद्ज्ञान आओस्, सम्पूर्ण आओस् भन्नुको खातिरमा हामीले के गर्नुपर्छ त भन्दाखेरि महासरस्वतीको आराधना गर्नुपर्छ। धन छ, रूपवान पनि छौँ, सम्पूर्ण कुराले परिपूर्ण छौँ, तर वाणीमा संयम भएन भने के हुन्छ त? अर्काले पड्काइदिन्छ। त्यही महाकालीको आराधना गर्दा हामी भित्र भएका विकारहरू नष्ट हुन्छन्। त्यसपछि विकार नष्ट भएपछि लक्ष्मीको आगमन हुन्छ। लक्ष्मी आइसकेपछि हामीलाई घमण्ड आउँछ। अनि सद्बुद्धि, सद्विचार, सत के हो असत के हो त्यो घमण्डले थाहा पाउन सकिँदैन। त्यो घमण्डले हामीलाई नघेरोस् भनेर जिउरामा सरस्वतीको बास होस् भनेर सरस्वती देवीको आराधना गरिन्छ। यसरी त्रिगुणात्मिक देवीको पूजा आराधना गर्नाले सम्पूर्ण के हुन्छ भन्दा मनोकामना परिपूर्ण भएर जान्छ। भगवानको पूजामा एउटा कस्तो हुन्छ भन्दा भगवानको पूजामा वैदिक विधिले हुन्छ, एउटा तान्त्रिक विधिले हुन्छ, एउटा वैदिक पौराणिक विधिले हुन्छ भने अर्को लौकिक विधिले हुन्छ राजेन। अर्को र यो तान्त्र विधिमा के हुन्छ भन्दा प्रत्यक्ष फल त पाउन सकिन्छ, तर प्रत्यक्ष फल पाउन त सकिएला तर सुख हुँदैन, यसमा शान्ति हुँदैन, कल्याण हुँदैन। अनि यही तन्त्र विधिलाई कुनै तिथि मिति मुहुर्त नक्षत्र कर्ण योग बेला केही चाहिँदैन, जति बेला मन लाग्यो त्यति बेला टक्क गरे हुन्छ। तर यो तन्त्र विधिको पूजा गर्दा गति हुँदैन, मोक्ष हुँदैन। तन्त्र विधिमा गइयो भने आफूले गरेको सारा पुण्यहरू नष्ट भएर जान्छ। त्यो मात्र कहाँ हो र राजेन, हाम्रा बाबुबाजेले गरेका सारा पापहरू पनि, सारा पुण्यहरू पनि नष्ट भएर पापतिर जान्छन्। हाम्रा पूर्वजहरू यदि स्वर्गतिरको सवारी भएको रहेछ भने कुलमा कसैले तन्त्र विधि गर्यो भने ती स्वर्गतर्फ गएका पितृहरू पनि अधोगति नरकको वास भएर जानेछन्। यसैले तन्त्र विधिले पूजा गरियो भने प्रत्यक्ष फल पाउन सके तापनि तर गति चाहिँ हुँदैन भन्ने कुरा आज यो तन्त्रको महिमा बताइयो। वैदिक विधिमा, वैदिक विधि विधानले गर्दा पूजा आराधना भगवानको ध्यान मनन चिन्तन कीर्तन गरेर गइयो भने सुख हुन्छ के, अनि शान्ति हुन्छ, कल्याण हुन्छ, आनन्द त छ तर आनन्दत्व अनुभूति हुन्छ।
वैदिक विधिमा सारा तिथि चाहिन्छ, मिति चाहिन्छ, नक्षत्र कर्ण योग बेला सारा राम्रो बेला समय चाहिन्छ। यो विधिमा गति र मोक्ष हुन्छ, स्वर्गको वास हुन्छ। यदि वैदिक विधिबाट गइयो भने हाम्रा पूर्वजहरू यदि नरकको वास गएका रहेछन्, नरकतर्फ गएका रहेछन्, कुनै पूर्वजहरूको गति भएको रहेनछ भने यदि यहाँ सद्बुद्धि सद्विचार तिथि मिति नक्षत्र योग कर्ण बेला सम्पूर्ण राम्रो विधि विधानले गरियो भने त्यो नरकतर्फ गएका पितृहरू पनि स्वर्गतिरको सवारी हुन्छन् राजन। यसरी तन्त्र विधिको तन्त्र गर्न हुँदो रहेनछ। तन्त्र गरियो भने आफूले गरेको कर्म र आफ्ना बाबुबाजेले गरेको कर्म सारा नष्ट भएर जाँदो रहेछ राजन। तन्त्रतिर लाग्न हुँदो रहेछ। जहिले पनि सदा सदा यो वैदिक विधि विधानबाट गर्नु पर्दो रहेछ भन्ने कुरा बताउनु भयो। अनि यसै प्रसङ्गमा लौ त राजन, मैले यो महागरुड पुराण अन्तर्गतबाट तन्त्रको विधि के रहेछ, तन्त्रको विधान के रहेछ, यसको महिमा के रहेछ भन्ने कुरा मैले तिमीलाई सारा बताएर गएँ। बाँकी अंशमा शिव परे पवित्रारोहणको विषयमा तिमीले यो प्रसङ्ग के होला भनेर प्रश्न गरेका थियौ। यही शिव पवित्रारोहणको विषयमा राजन आचार्य साधक कुर्याद पुत्रक समयो रह हर। जब साधकले साधना गर्दा आफ्नै छोरालाई कहाँ राख्नु भन्दा सान्निध्यमा राख्नु, राखेर कहिले गर्नु भन्दा आषाढे श्रावणे माघे माघे कुर्याद भाद्रपदे पिबा। आषाढ मासमा, साउन मासमा, भदौ अथवा माघको महिनामा यदि साधकले त्यसो गर्नु, साधकले यी महिनामा साधना गर्दाखेरि सूत्रम कार्पासिकम कर्माद भनेको कारणले गर्दाखेरि धागोको अथवा कपासबाट बत्ती निकाल्नु, कसलाई भन्दा कन्याहरूलाई बत्ती काट्न लगाउनु, ती कन्याहरूले काटेको बत्तीलाई 3 गुणा पार्नु के तेर्याउनु, त्यही 3 गुणा पारेको धागामा 4-4 अङ्गुलको फरकमा ग्रन्थि बनाउनु। जब ग्रन्थ पारिसकेपछि राजन शिवोहम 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 भन्ने मन्त्र जप्नु 108 पटकसम्म। अनि यसरी शिवोहम शिवोहम भन्दै ग्रन्थि बनाउँदै जानु। त्यही ग्रन्थीमा वामदेव र सत्य भन्ने मन्त्रले संशोधन गर्नु, सफा पार्नु र अघोर नाम गरेको मन्त्रले संशोधन गर्नु। ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। यसरी फुक मार्नुको यो मन्त्रले 108 पटकसम्म। अनि गएर तन्तु देवताको पूजा गर्नु, ओमकार भगवानको पूजा गर्नु, चन्द्रमाको पूजा गर्नु, नागगणको पूजा गर्नु, ब्रह्मा विष्णु महेश्वर आदि देवतालाई पूजा गर्नु र स्मरण गर्नु। अनि 108 पटकसम्म फुक मार्नु, मन्त्र जाप गर्नु। अनि त्यसै प्रकारबाट शुक्ल पक्षको सप्तमी तिथि अथवा त्रयोदशी तिथिमा भगवान साम्ब सदाशिवजीको मूर्तिमा राखेर त्यो मूर्तिसितै त्यो ग्रन्थि पारेको धागालाई के गर्नु त भन्दा दुध दही घिउ मह चिनी पञ्चामृत शुद्ध जल गङ्गाजल आदि साराले स्नान गराउनु। जब स्नान भइसकेपछि पूर्वमा कण्ठको पूजा गर्नु, काठको दण्डको पूजा गर्नु, उत्तरमा गएर अमलाको फलबाट पूजा गर्नु, त्यसैबाट पश्चिममा गएर माटोले, दक्षिणमा गएर खरानीले अनि नैऋत्यमा गएर अगुरु भन्ने मौरले पूजा गर्नु आदिले पूजा गर्दै गर्दै गर्नु। सारा पूजा सकिसकेपछि पुरय पुरय मखव्रतम तन्नियमेश्वराय सर्वतत्त्वात्म काय सर्वकारण पालिताय ओम ह्राम ह्रीं ह्रूं ऐं होम शिवाय नमः। हे भगवान साम्ब सदा शिवजी, हे देवादिदेव महादेव, मबाट कठिनभन्दा कठिन, सजिलाभन्दा सजिला झुकिएका गोप्य जे जस्ता भए पनि, काम बल भए तापनि सारा मेरो फलानो काम गरेको, फलानो नाम गरेको मेरो मनोकामना सारा सिद्ध भएर जाओस् भनेर भगवान साम्ब सदा शिवजीलाई जौले हात जोड्नु के। यसरी यो पवित्रारोहण भन्ने को महिमा यहाँहरू समक्ष बताइयो। बाँकी राजन के सुन्न चाहन्छौ भन्दा अब शालिग्राम भगवानको विषयमा सुन्न पाम भन्नुभयो। फेरि हस्त यो कुरामा भगवान साक्षात् जगतको नारायण, जगतको मालिक परब्रह्म परमात्मा श्री हरि शालिग्राम भगवानको विषय मैले तिमीलाई बताउँछु भनेर लाग्नुभयो। शालिग्राम भगवान श्रीकृष्ण श्यामवर्ण शालिग्राम भगवानको रूप कलियुगमा यसैमा विराजमान हुनुहुन्छ। श्यामं च वर्तुलाकारं पुंनाम चतुराक्षरं सकारादि मकारान्तं यो जानाति सपण्डितः। श्यामं वर्तुलाकारं गोलाकार भएका शालिग्राम भगवान साक्षात् को हुनुहुन्छ भन्दा हिरण्यगर्भ हुनुहुन्छ। ओम हिरण्यगर्भः समवर्तताग्रे भूतस्य जातपतिरेकासिद्य। चक्रधारी भगवान साक्षात् श्रीधर वामन दामोदर नारायण भगवान गोविन्द हुनुहुन्छ। मध्ये गदाकृति रेखा नाभि चक्रो महोन्नतः। नाभिको बीचमा गदाको आकारले युक्त भएको लामो लामो रेखाले बनेका शिलाहरू नृसिंह नाम गरेका भगवान हुनुहुन्छ। राजन, यो कुरा तिमीले बुझ। दुई चक्र रातो वर्ण भएका पदमा लिएका यी शालिग्राम सङ्कर्षण हुनुहुन्छ। यसरी अनेक चक्रधारी भगवान आफ्नै रूपले हुनुहुन्छ। यस्ता अनेक रूप धारण गर्ने शालिग्राम भगवानको पूजा अर्चना वन्दना गर्नाले सारा सकल मनोभाव परिपूर्ण भएर जान्छ। राजन, यो शालिग्राम भगवानको जसले ध्यान गरेछ, मनन गर्छ, चिन्तन गर्छ अथवा दर्शन गर्छ भने उसका अनन्त कोटि पाप भए पनि सारा नष्ट भएर जान्छन्, शङ्का चाहिँ छैन। शालिग्राम शिला प्रसाद कोटि जन्म घनासनम। यसै प्रकारले यी आफूले गरेका अनन्त कोटि सम्पूर्ण पापहरू नष्ट हुन्छन्। राजन, यी शालिग्राम भनेका कलियुगमा साक्षात् जगतनारायण भगवान हुनुहुन्छ, प्रत्यक्ष देवता हुनुहुन्छ। तिमीले के गर भन्दा सदा सदा दैनिक शालिग्राम भगवानको अर्चना गर, पूजा गर। यसरी शालिग्राम भगवानको ध्यान मनन चिन्तन कीर्तन अर्चना गरियो भने यो जीवनमा गरेका पापहरू सारा नष्ट भएर जान्छन्। त्यसपछि इहलोके मुक्ति, परलोके मुक्ति, परलोकमा गएर मुक्ति हुन्छ, शङ्का चाहिँ छैन भनेर यसरी महागरुड पुराण अन्तर्गतबाट जगत नारायण भगवानले रुद्र नाम गरेका भगवानलाई बताउनुभयो। त्यही प्रसङ्ग यहाँहरू समक्ष हामीले जगतजननी भवानी दुर्गा आमाको पूजाको विधि, पवित्र शिवरोहणको महिमा, साक्षात् जगत नारायण भगवानको शालिग्राम भगवानको महिमा विधि यहाँहरू समक्ष बताइयो। यसरी शालिग्राम भगवान भनेका अनन्त पवित्र पावन पुनीत हुनुहुन्छ। यस्ता पावन पवित्र पुनीत भएका परमपिता परमात्माको सधैँ चिन्तन गर्नुपर्छ, सधैँ दर्शन गर्नुपर्छ भन्ने प्रसङ्ग यहाँहरू समक्ष थियो। यस्ता यस्ता प्रसङ्गहरू श्रवण गर्नको खातिरमा हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै यहाँहरू समक्षलाई पुनः जय जय श्री राधे।